भोलि मलाई सबैजनाको स्थिति वस्तुस्थिति यो बारेमा सबै रिपोर्टिङ बनाएर एउटा रिपोर्ट तयार पार्नु।
हुन्छ, स्योर। हस् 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 हस्।
त्यो छुट्टै हो, बालाजीको छुट्टै छ।
बालाजुको छुट्टै छ। हजुर
हाम्रो बस पार्कले यही एरिया मात्रै हेर्दैछ होइन, कसको के छ समाधान, अनि हाम्रै लेभलमा समाधान गर्ने, डिएसपी लेभलमै समाधान गर्ने, अब त्यो समन्वय गर्ने, जाने, कुरा गर्ने, स्वास्थ्यका लागि कुरा गर्ने भने उतापट्टि कुरा गर्ने, मन्त्रालयसम्म नआओस् यो कुराहरू, तल तलै पनि सल्भ गर्नुपर्ने।
हजुर हजुर। यो चाहिँ वीर हस्पिटलमा चाहिँ उपचार चाहिँ उहाँहरूले भन्नुभयो भने वीरहरूले फ्रीमै उपचार गरिदिइरहेको छ अहिले, उपचारको लागि समस्या छैन।
ठिक छ, त्यसो त्यो गर्नुपर्ने चाहिँ हाम्रो तहबाट होस् ल।
अब उहाँको एमआरआई गर्नुपर्ने अरे भनेर भन्दैछ।
त्यो हजुरले हामीलाई भन्नु होला, बिहान हाम्रो प्रहरी आउँदाखेरि अनि हामीले तत्काल हस्पिटल चाहिँ हामीले हजुरलाई पुऱ्याइदिन्छौँ।
भोलि प्रहरी एकजना आउनुहुन्छ अनि उहाँहरूले सबैको तपाईँहरूको समस्या लिनुहुन्छ है। प्रहरी साँच्चीकै तपाईँहरूको साथी हुन्छ।
सानोमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ।
दर्शकवृन्द, सुदन गुरुङले यहाँको अब गुनासो बुझ्ने प्रयास गर्दै हुनुहुन्छ। सबै यहाँका जति पनि परिवारहरू हुनुहुन्छ, सुकुम्बासी परिवार, उहाँहरूसँग बुझ्न खोजिरहनु भएको छ यहाँ के भइरहेको छ भनेर। उहाँहरूले आफै आएर यति बेला यहाँका अवस्था जानकारी लिन खोज्नु भएको छ। हामी यहाँ देखाउन सक्छौँ सुधन गुरुङलाई। उहाँले यति बेला
एकजना हुनुहुन्छ,
होइन, अरू बाहिर पनि जानुभएको छ, अनि कसैलाई थाहा पनि भएन।
ठिक छ,
41 जना लगभग छ।
सबै डाटा चाहिन्छ, सबै छ मन्त्रालयमा।
हजुर,
ल अब हजुरहरूको कुरा सुन्न आएको, ल भन्नुहोस् के के छ, कसो कसो छ, सुविधा कस्तो छ, स्वास्थ्य कस्तो छ,
सुविधा त हामीलाई एकदम ठिक छ हजुर, यहाँ एकदम राम्रो छ। तर अलिकति हामी किनभने खुल्ला ठाउँमा बसेको भएर हामीले चाहिँ अलिकति हामीलाई यो होल्डिङ सेन्टरमा नराखेर हामी अलिकति जे जस्तो हुन्छ चाँडो व्यवस्था भइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
चाँडोभन्दा चाँडो व्यवस्थित गरिदिनु पर्यो।
अनि हामीले अरू त के भन्नु र, अब त्यति गरेर उ गरेर बसिरहेको थियौँ, दुःख गरेर। अझै पनि गर्दै हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। त्यो आशामा बसेको छौँ।
अरू स्वास्थ्यहरू सबै ठिक छ हजुरको?
स्वास्थ्यहरू त अब यो बुवाको स्वास्थ्य अलिक नराम्रो छ, सुगर प्रेसर सबै बिरामी
अरू भन्दा नि सुगर प्रेसर
डक्टरहरू
हुन्छ।
मुटुको बिमारी हुनुहुन्छ उहाँ,
आइरहेको छ? डक्टरहरू आएको छ कि छैन?
डाक्टरहरू आएको छैन नि, कोही छैन डाक्टरहरू आएको।
डक्टरहरू आउनु सुगर प्रेसर मुटुको बिमारी हुनुहुन्छ उहाँ चाहिँ।
ए हजुर नै हो पहिलोचोटि आउनुभएको यहाँनिर, नभए यहाँ कोही पनि आउनुहुन्न। अब कसले ल्यायो, कसले के गर्यो, खै केही थाहा छैन। यहाँ आएर बसेछ ढुक्क। तर के भन्छ
के खाँदैछ यताउता
यो खानेकुरा चाहिँ एकदम राम्रो छ यहाँनिर। साउजी एकदम राम्रो हुनुहुन्छ हाम्रो चाहिँ। अनि यसलाई नराम्रो भन्न मिल्दैन, मिल्न चाहिँ, तर त्यही पनि गाह्रो हुँदो रहेछ। खाएर बसेर मात्र भएन, हामीलाई के भन्छ बास पनि चाहियो, अनि बास घाँस सबै चाहियो हामीलाई, रोजगारहरू चाहियो। अनि उपचार लानको लागि त हामीहरूले त अब खै कोही आउँदैन ओर्दैन, हाम्रो हिसाबले लिएर जान्छौँ ओर्छौँ, अनि त्यही गर्दैछौँ।
अमिलो खानु भएन, खोकी लागेको छ।
ऊ बुवाले बिहानदेखि खाना खानुभएको छैन उहाँले, किन सन्चो नभएर। तर यहाँ खाना राम्रो छ, छन चाहिँ नराम्रो भएन, एकदम राम्रो छ। अनि त्यसले गर्दाखेरि अनि
हाम्रोमा भए छोराबुहारीलाई भनेर पनि यसो उसो बनाएर खाइन्थ्यो, यहाँ मिल्दैन।
अब सबैजनाले खाँदाखेरि त अब खाना एउटै किसिमको हुन्छ। अब उहाँहरूले पनि त त्यस्तो त सक्नुहुन्न, अनि उहाँहरूलाई दोष दिने ठाउँै छैन। अनि
हजुरको चाहिँ खाना भिन्दै हुनुपर्ने हो खासमा, सुगरले गर्दा चाहिँ त्यही कुरा होइन।
त्यो त अलिकति यहाँ सम्भव हुँदैन नि, त्यो त अलिकति त्यस्तो चाहिँ मिल्दैन, मिल्न त अब के गर्ने र।
जानमा परिवारमा पाकेको जस्तो फ्यामिलीमा पाकेको खानु।
हजुर, छोराबुहारी कहाँ छ?
तपाईँको छोराबुहारी कहाँ हुनुहुन्छ?
छोरा
छोरा मै हो हजुर। अनि अब बच्चाहरूको पढाइहरू बिग्रिरहेछ यहाँनिर, अनि त्यो बच्चाहरूको पढाइको लागि पनि हजुरहरूले के भन्छ विचार गरिदिनु पर्यो, किनभने अब एक्जाम आउन आँटिसक्यो, फेरि अब फर्स्ट एक्जाम आउन आँटिसक्यो।
पढाइ बिग्रेको कारण चाहिँ
पढाइ के चाहिँ यही के भन्छ, यो घर भत्किएपछि स्कुल जान पाएनन्
स्कुल जान्छ किन नगयो?
के बच्चाहरूको कहाँ पढाउनु। अब यहाँनिर पढाउँदाखेरि अब तुरुन्तै फेरि अन्त सिफ्ट भइदिएला भन्ने डर, अनि त्यो भइदिएपछि गाह्रो हुन्छ।
काहीँ न काहीँ त पढाउनु पऱ्यो नि।
पऱ्यो नि अब खै हजुर कहाँ हामीले त होइन, मेरो त पढाइरहेको छु, उहाँको पढाएको छैन।
कसले पढाएको छैन? पहिला स्कुल कुन छ स्कुल?
अब म बोल्छु है त। नमस्कार है।
बस्नु बस्नु।
मेरो चाहिँ अब खासै भन्नुपर्दा चाहिँ अब नानीको समस्या, अब नानीको अब बस्नको लागि त हामीलाई यहाँ सबै ठिकै छ, राम्रै छ अहिलेसम्म त होइन। सबभन्दा मलाई चाहिँ पहिलोदेखि एकदमै मेरो गुनासो चाहिँ के भयो भने हामीलाई यहाँ लिएर राख्नुभयो, राख्नु भइसकेपछि कोही पनि भेट्न आउनु भएन। त्यो चाहिँ एकदम नै गुनासो भनौँ न हाम्रो, हामी सबैको गुनासै हो। किनभने अब हामी कहाँ जाने, के गर्ने, कस्तो गर्ने, के हामीलाई के थाहा छैन होइन। अनि त्यसपछि अब मेन कुरा अब हामीले कहिलेकाहीँ अब न्युजमा पनि हेर्छु, सबैको बच्चाहरू चाहिँ पढ्न गएको कता कुन कुन सेन्टरको चाहिँ लानुभएको पनि देखेको छ होइन। अब हाम्रो चाहिँ यहाँ चाहिँ अब मेरो नानी यही हो, नानी चाहिँ अब म कति ठाउँमा भने तपाईँको उता सिडिओ कार्यालय, भक्तपुरको सिडिओ कार्यालय गयो, शिक्षा कार्यालय गयो, त्यसपछि आएर काठमाडौँको सिडिओ कार्यालय गयो, अनि त्यसपछि शिक्षा कार्यालय गयो, अनि त्यसपछि आएर यता के भन्छ यता बागमती सभ्यता यता हो त्यहाँ गयो, सबैतिर धायो धायो धायो, म कति रोयो तैपनि मेरो छोरीलाई पढाएको छैन कि।